अभिवादन परमेश्वर ब्रह्म चैतन्यलाई। अभिवादन ब्रह्म चैतन्य परमेश्वर ब्रह्म चैतन्यलाई। परम ईश्वर भनेको ईश्वरको पनि ईश्वर। जस्तो पशुपतिनाथमा पशुपतिको पनि मालिकलाई पशुपतिनाथ भनिन्छ। पशुपतिनाथ जो नेपालमा र विश्वमा प्रसिद्ध हुनुहुन्छ। पशुपतिनाथ भनेको पशुपतिको पनि मालिक। पशुपति भनेको ईश्वर हो। पशु भनेको प्राणी, प्राणीको मालिक पशुपति, देवता, ईश्वर। पशुपतिको पनि मालिक पशुपतिनाथ। परमेश्वर भनेको पशुपतिनाथ, ईश्वरको पनि ईश्वर, देवाधिदेव महादेव, देवताहरूको पनि देवता महादेव। परमेश्वरको अर्को नाम हो ब्रह्म। पशुपतिनाथको अर्को नाम हो ब्रह्म, अर्थात् शिवको अर्को नाम हो ब्रह्म। यस्तो वेदान्तमा पाइन्छ। वेदान्त हो संसारको सर्वोच्च दर्शन ग्रन्थ। अनि ब्रह्म हो चैतन्य, चेतन चैतन्य। त्यसकारणले परमेश्वर भनेको ब्रह्म, ब्रह्म भनेको चैतन्य। त्यसकारणले अभिवादन छ ब्रह्म परमेश्वर ब्रह्म चैतन्यलाई। यही हो सबैको सधैँको सनातन आनन्द आनन्द स्वरूप। सबैको, संसारका सबैको सधैँको, सनातन भनेको सधैँको त्यो स्वरूपको नाम हो परमेश्वर ब्रह्म चैतन्य। भएको यही हो। अरूको चक्करमा नपरे हुन्छ। योभन्दा अरूको चक्करमा परे आफ्नो विनाश भयो। आफू अविनाशी भएर पनि आफ्नो विनाश भयो। त्यसैले अविनाशी आफूलाई अविनाशी रूपमा सधैँ रहिरहने रूपमा राख्नलाई परमेश्वर ब्रह्म चैतन्य हुँ भन्नु पर्यो। जोडतोडले भन्नु पर्यो, अत्यन्त दृढताबाट भन्नु पर्यो, अत्यन्त निश्चयपूर्वक भन्नु पर्यो। के भन्नु पर्यो भने परमेश्वर हो आफू, अर्थात् ब्रह्म हो आफू, चैतन्य हो आफू। चेतन बाहेक संसारमा कोही मानिस छ र? छैन। चेतन बाहेक संसारमा कुनै मान्छे छ र? छैन। सबै चेतन रूप हो, त्यसलाई चैतन्य भनिन्छ। चैतन्यको अर्को शब्द ब्रह्म हो। ब्रह्मको अर्को प्रसिद्ध शब्द परमेश्वर हो। परमेश्वर, सर्वे सर्वा ईश्वर भएको यही मात्रै हो। यसरी जाने लिए रहेमा आफूले निकास पाइयो, सधैँको लागि निकास पाइयो, आनन्दको निकास, शान्तिको निकास। होइन, अब योभन्दा दायाँमा लागियो भने बुझ्नु पर्यो अब फसियो, रणबुल्लमा फसियो, चक्करमा फसियो, चक्रमा फसियो, सुख दुःखको चक्रमा फसियो।
संसारमा सुख दुःख जो भनाइ छ नि, वास्तवमा सुख छैन, त्यहाँ दुःख मात्रै हो। संसारमा सुख छ भनेर कसैले आश नगरे हुन्छ, त्यो निराशमा बदलिन्छ। त्यसैले आफूले आफूलाई धोका दिन हुँदैन। असत्य संसारमा तृप्ति छँदै छैन। असत्यमा पनि कहीँ तृप्ति हुन्छ? संसार त असत्य हो नि, शरीर असत्य हो। जो सधैँ रहिरहन्न त्यसलाई असत्य भनिन्छ। के शरीर सधैँ रहिरहन्छ? कसैको रहँदैन, त्यसै असत्य हो। संसार के सधैँ रहिरहन्छ? रहँदैन, त्यसै भए असत्य हो। असत्यभित्र तृप्ति खोजेर कहीँ पाइएला? मरुभूमिमा पानी खोजेर पाइन्छ? पाइँदैन। र दुःखलाई हटाउन पनि सकिन्न फेरि। यहाँ दुईटै कुरा छ। यो असत्य शरीर संसारबाट तृप्ति पाइँदै पाइँदैन। त्यो एकछिनको तृप्ति भएर भएन नि त, सधैँ लगातार हुनु पर्यो नि त। त्यो झुक्क्याउने एकछिनको तृप्तिले त काम छैन, त्यसले त भड्खारामा हाल्छ, भड्खारामा। त्यसैले के छ भने यो असत्य संसारमा तृप्ति छँदै छैन र दुःखको निवृत्ति पनि छैन। फेरि दुःखलाई हटाउन पनि सक्दैनौँ हामी। दुःखलाई हटाउन भनेर समाधान खोज्यो, त्यो समाधानले फेरि दुःख अर्को थपिदिन्छ, यहाँ उल्टो हुन्छ। हाम्रो प्रयास त्यो दुःखलाई निभाउने हो, समाधान गर्ने हो। त्यो समाधानतिर लाग्दा के हुन्छ भने अरू धेरै दुःख खडा हुन्छ, फेरि दुःखमाथि दुःख खडा हुन्छ। खै त दुःखको निवृत्ति? यसैले सत्यपरक हुनु पर्यो नि। झुटमुट बोल्ने त्यसरी त काम लागेन नि त। किनभने यो जो तथाकथित शरीर छ कसैको पनि एक त वास्तवमा यो छँदै छैन, भएको परमेश्वर ब्रह्म चैतन्य मात्रै हो। यदि कसैले होइन छ नि त भन्ने हो भने कति काल बिजुली चम्किन्छ, कति काल? त्यही हो। जवानीको अवधि त्यही हो, बिजुली चम्काइयो, छैन, एकछिनपछि छैन, छैन, यथार्थ कुरा हो। त्यसैले शास्त्र, युक्ति, अनुभव, दृष्टान्तबाट के प्रमाणित हुन्छ भने परमेश्वर ब्रह्म चैतन्य मात्रै सधैँको एकमात्र सत्य हो। शास्त्रको आधार के हो? गीताको आधार हो। त्यो श्रेष्ठ गीताको नाम के हो? अष्टावक्र। कहाँ छ यो? पहिलो प्रकरणको 19 श्लोकमा छ। त्यहाँ के छ? त्यहाँ छ परमेश्वर मात्रै हो भन्ने कुरा त्यहाँ छ। अच्छा, यो त गीताको प्रमाण भयो। अब दृष्टान्त नि, दृष्टान्त के हो भने ऐनामा हेरियो भने त्यहाँ दुई रूप देखिन्छ। एउटा ऐनाभित्रको शरीर देखिन्छ, एउटा ऐना बाहिरको शरीर देखिन्छ। ऐना जब हामी हेर्छौँ त्यहाँ दुई रूप देखिन्छ, एउटा बाहिर एउटा भित्र। बाहिर त त्यो ऐनाभित्र जो छ त्यो त बाहिर भयो, भित्र भनेको जो आफू खडा भइराखेको छ, दुईटा भयो नि त। त्यो त एउटै मान्छेको हो नि त। ठिक त्यस्तै बाहिर संसार जे जति देखिन्छ त्यो केवल ईश्वर रूप हो, र भित्र हृदयमा जो देखिन्छ त्यो पनि केवल परमेश्वर हो। कसरी भन्दा भित्र हृदयमा हामी एकछिन नचिताएर ननिदाएर यसो विचार गरौँ त, हृदयमा जो अनुभव हुन्छ त्यो अनुभव हो परमेश्वर ब्रह्म चैतन्यको, सच्चिदानन्दको अनुभव हो। हामी त नाना कुरा चिताएर पो त ढाकियो। सधैँ भएको परमेश्वर ब्रह्म चैतन्यलाई के के चिताउँछौँ, के के चिताउँछौँ, त्यसैले ढाकिदियो कि हामी नचिताएर ननिदाएर एकछिन बसौँ त छर्लङ्ग अनुभव हुन्छ सबैको हृदयमा। त्यसो भए परमेश्वर ब्रह्म चैतन्य सबैको हृदयमा छ। अब बाहिर कसरी छ भनेदेखि जस्तो टर्च लाइट बाल्यो भने भित्र ब्याट्री त हुनु पऱ्यो नि, ब्याट्री नभइकन त बाहिर त उज्यालो आउँदैन, आउँदै आउँदैन। चाहे ब्याट्री भनौँ चाहे चार्ज गरौँ भनौँ, बिना चार्ज त बाहिर त आउँदैन नि। त्यस्तै बाहिर संसार जो देखिएको छ त्यसको अधिष्ठान, त्यसको आधार चैतन्य सच्चिदानन्द नभइकन त बाहिर कुनै नामरूप क्रियाको अनुभव दुनियाँमा कसैलाई कहिले हुँदै हुँदैन नि। त्यसैले सारा बाहिरी संसार शरीर जो देखिन्छ त्यसको भित्री जो छ ऊर्जा शक्ति आधार त्यो त सच्चिदानन्द मात्रै हो नि, सच्चिदानन्द मात्रै देखियो। यसरी बाहिरबाट पनि सच्चिदानन्द परमेश्वर ब्रह्म चैतन्य, भित्र हृदयमा पनि परमेश्वर ब्रह्म चैतन्य हुनाले दृष्टान्त पनि ऐनाको भयो। शास्त्र 19 श्लोक भयो। अब अनुभव हामी जब सुषुप्तिमा अनुभव गर्छौँ नि त्यहाँ परमेश्वर ब्रह्म चैतन्यको साक्षात अनुभव हुन्छ। त्यहाँ शरीर संसारको टुक्रा पनि छैन, नाम पनि छैन, कुनै वासना छैन। सुषुप्तिभित्र कुनै संस्कार छैन, केवल परमेश्वर ब्रह्म चैतन्य मात्रै छ। यो अनुभव हो। अब योभन्दा बढी प्रमाण के चाहियो? अनुभवमा पनि परमेश्वर ब्रह्म चैतन्य, दृष्टान्त ऐनाको दृष्टान्तबाट पनि देखिने बाहिर भित्रको एउटै हो। त्यही रूपमा बाहिर देखिएको संसार र भित्र हृदयमा अनुभव भएको त एउटै हो, सच्चिदानन्द परब्रह्म परमात्मा हो। शास्त्रको प्रमाण पनि आयो, युक्तिको प्रमाण पनि आयो, अनुभवको प्रमाण पनि आयो। अब योभन्दा अरू के चाहियो हो? त्यसैले यही मौकामा परमेश्वर ब्रह्म चैतन्य आफू हो। कति ठुलो प्रमोसन। जागिर खायो भने प्रमोसन भएर माथि टपमा लेभलमा पुग्नलाई कसै कसैलाई सम्भव होला, तर धेरै वर्ष लाग्छ। तर यहाँ त छिनभरमा परमात्मामा परमेश्वरमा प्रमोसन, छिनभरमा, सेकेन्डभरमा, मिनटभरमा, 15 मिनटभित्रैमा। यस्तो अवसरलाई दुनियाँका हामी कसैले पनि यसलाई दुरुपयोग गर्न हुँदैन, यसलाई उपयोग गर्नुपर्छ। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी एफएम लगायतबाट यो प्रस्तुति हो। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्र र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भने परमेश्वर ब्रह्म चैतन्य मात्रै सधैँ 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 सबैका लागि यथार्थ विद्यमानता छ। लिन मात्रै पर्यो, सधैँ विद्यमान छ, त्यसलाई लिन मात्रै पर्यो। अहिले यति नै गरौँ। हरिओम तत्सत्।